वर्दी लगाउँदाखेरि बन्दुक बोक्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई कर्याप ज्याप बनाउने, पक्राउ गर्ने, वर्दी खोलिसकेपछि चाहिँ अभियानमा आउने।
वर्दी लाउनेहरू चाहिँ नि हेर्नुहोस्, सरकारको तलब रासन खाइसकेपछि हामीलाई आइजिपी गृह मन्त्रालयले जे जस्तो किसिमको आदेश दियो त्यही चिज गरेर हिँडेका हौँ। तर त्यहाँ पनि कुनै नचाहिने चिज चाहिँ नि जुन आफ्नो आत्माले यो चिज चाहिँ नि गलत हो भन्ने चिज छ नि, त्यो चिज चाहिँ नि त्यहाँ बसेर पनि गरिएन। आइजिपीलाई रोकेर तिन तिनचोटि एउटै कार्यालयमा तिन तिनचोटि हाकिम भएको छु। 24 जना त कमान्डर अन the spot, बाँकी त कति मरे कति मरे। माओवादीले मलाई आक्रमण 7 बजे गरेको, साँझ 7 बजे गरेको, बिहान 7 बजेसम्म हामी लडेको। दाङको सतबरिया र चाहिँ नि दाङको आर्मीको गुल्म लुटिसकेपछि नेक्स्ट लडाइँ यो दिलीप बस्नेतको चाहिँ गुल्मसँग भएको हो।
हजुर,
यदि प्रहरी र सशस्त्रले चाहिँ नि गन डाउन गर्यो भने देश कुन अवस्थामा पुग्दो रहेछ भन्ने कुरो हेर्नुभयो नि। आर्मी र पुलिसहरूले चाहिँ नि सशस्त्रले गन डाउन गर्दाको हविगत त तपाईँहरूले हेर्नुभयो नि। हामी भनेको आगो हो, जस्तो किसिमले तपाईँले चलाउनुहुन्छ त्यस्तै किसिमले तपाईँ जल्नुहुन्छ। जेएनजी भन्दा तिनकुने त तपाईँहरू पनि हुन्थ्यो। तिनकुनेको घटना जुन छ नि,
तिनकुनेमा पनि प्रहरीले दमन गरेको त हो नि।
नो, त्यो अनुसन्धान राम्रोसँग गरिदिए भएदेखि यो जेएनजी आन्दोलनलाई धेरै कभर गर्थ्यो।
गोली नै चलाउनु पर्ने बाध्यता चाहिँ किन आइरहेको त प्रहरीलाई?
यस्तो छ हेर्नुहोस्, हामीसँग एउटा अर्डर भन्ने चिज छ नि, जहिले पनि कुनै पनि चिज तपाईँले भोलि बिहान म फलानु ठाउँमा कार्यक्रम गर्दैछु भनेर तपाईँले सिडिओबाट इजाजत पत्र लिनुहुन्छ नि, या तपाईँलाई चाहिँ दिन्छ, तपाईँ फलानु ठाउँमा गर्नुहोस् भनेर तपाईँलाई दिन्छ नि, त्यहाँ सिर्फ एकजनाले दिया हुँदैन। डिस्ट्रिक्टको सुरक्षा संयन्त्रहरूको जो एउटा मिटिङ हुन्छ, आर्मी, सशस्त्र, नेपाल प्रहरी, गुप्तचर, यी चारजना बसेर तपाईँलाई चाहिँ के दिन्छ त चाहिँ ल तपाईँ यहाँ यस्तो गर्नुहोस्, यस्तो यस्तो जुलुस गर्नुहोस्, यहाँ यस्तो गर्नुहोस् भन्ने चिज चाहिँ तपाईँलाई दिएको हुन्छ। त्यसमा सबैभन्दा हामी प्रहरीले गर्न पर्ने के हो भने कुनै पनि चाहिँ राजनीतिक चाहिँ ऊ हुँदाखेरि घुसपेट हुनसक्छ है भन्ने कुरो, किनकि त्यसलाई उत्तेजना गराउनको निम्ति त घुसपेट त चाहिँ जरुरी हुन्छ। प्रहरीलाई चाहिँ सोझै आउने बित्तिकै बौलाहरू ढुङ्गा हान्ने हान्दैन नि, घुसपेटले गएर चाहिँ झिस्काइदिन्छ, ढुङ्गा हान्छ। त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ कमजोरी, हाम्रो पुलिसको चाहिँ अब चाहिँ कमजोरी भइसकेपछि त्यो त्यस्तो किसिमको घटना चाहिँ छ नि हुनसक्छ। जुलुसमा क्राउड भइसकेपछि, हुल्दङ्गा भइसकेपछि पहिला माइकिङ गर्छ, ल है तपाईँहरू यहाँभन्दा माथि हट्नु आउनुभयो भने तपाईँहरूलाई हामी लट्ठी हान्छौँ भनेर लट्ठी सुरु हुन्छ।
हजुर,
लट्ठी हानिसकेपछि पानीको फोहोरा हान्छौँ, पानीको फोहोरा हानिसकेपछि रबर्ट बुलेट हान्छौँ, रबर्ट बुलेट हानिसकेपछि अनि मात्रै हाम्रो चाहिँ त्यो एसएलआर माने अब एसएलआरहरू जुन चाहिँ प्रहरीहरूलाई दिएको छ, त्यसपछि त्यो युज गर्छु, त्यो पनि गोडामुनतिर।
हो,
अब तपाईँलाई म एउटा चिज के बताउँछु भने जुन तिनकुनेको जुन घटना भयो, त्यो अस्तिको जुन चाहिँ यो हाम्रो चाहिँ जेएनजीको चाहिँ भयो, त्यो प्रहरीले मात्रै चाहिँ गराएको, त्यो संयोजित थियो भन्नुहोस् त। जेल तोड्न समेत पुगे होइन, जेल पनि तोडियो, सारा चिज भएको चिज त तपाईँले देख्नु भएको छ, कैदी पनि भागे।
हजुर, कैदी पनि भागे। तर नेपाल प्रहरी एसियाकै अब्बल प्रहरीमा पनि मानिन्छ। एसियामा तपाईँको अन्य देशहरूको तुलनामा नेपाल प्रहरीले अनुसन्धान गर्न चाहेको खण्डमा, निष्पक्ष रूपमा अनुसन्धान गर्न पाएको खण्डमा पानी मुनिबाट पनि ल्याउँछ है भन्ने धेरै उदाहरणहरू छन्। त्यो त तपाईँ नेपाल प्रहरीको अफसर भइसक्नु भएको मान्छे, तपाईँलाई प्रष्टै थाहा होला। त्यो थाहा छैन भने म तपाईँलाई भनिदिन्छु।
म यही सबैभन्दा ठुलो कुरो, म तपाईँलाई दुर्भाग्य चाहिँ नि सरकारलाई के भन्छु भने नेपाल पुलिस फोर्स भनेको बुझ्नुपर्ने तपाईँले के भने ल एन्ड अर्डर मात्रै मेन्टेन गर्ने। हामीलाई त यहाँ लडाउन, तपाईँलाई याद दिलाउन म चाहन्छु, हामीलाई यस्तो किसिमले लडाइयो, हामी लड्न जन्मिएको प्रहरी होइन। ल एन्ड अर्डरको मेन्टेन गर्ने चाहिँ नि हो के। सबैभन्दा पहिला अगाडि को हुन्छ त? त्यही पुलिस हुन्छ। सिभिलियन पुलिस भनेको खास गरी के हो भने इन्भेस्टिगेसन, जुन तपाईँले भन्नुभयो नि, नेपालको पुलिस यति अब्बल कि वर्ल्डमा चाहिँ नि कहलिएको चाहिँ नि नेपाल पुलिस हो, बुझ्नुभयो।
हजुर, हो, हजुर,
तर के हो भने दुरुपयोग हो। ए बाबा, प्रहरी भनेको लड्न जन्मेकै होइन, उसलाई कानुनले दिएको आदेश मेन्टेन गर्न बनाएको हो। तपाईँ कुनै पनि चाहिँ नि जुलुस या केही चिज गर्दाखेरि पहिला अगाडि फ्रन्टमा को हुन्छ? नेपाल प्रहरी हुन्छ।
नेपाल प्रहरी।
नेपाल प्रहरीले नसक्ने बित्तिकै के आउँछ? सशस्त्र आउँछ। सशस्त्र प्रहरी नसकेपछि के हो त? अनि आर्मी आउँछ। यो हो के? या त कहाँ पनि चाहिँ लिएर गएर झोस दिएछ।
यति अब्बल प्रहरीलाई मैले अघि नै हजुरलाई भने, यति अब्बल प्रहरीलाई त्यो जेलबाट भागेका कैदीहरू खोजेर ल्या भनेर माथिबाट आदेश दियो भने त नेपाल प्रहरीले त तपाईँको 24 दिनमा खोजेर ल्याउँछ, आदेश किन नदिएको?
यो आदेश दिने जुन छ नि, आज मैले चाहिँ नि कतिचोटि यो भनिसकेँ, हामीलाई जुन जुन गृहको अन्तर्गत जुन राखिएको छ नि, हाम्रो एउटा दुर्भाग्य हो कि यो देशमा मैले पहिला धेरैचोटि बोलिसकेको छु, यो सुरक्षा अङ्गहरूको चाहिँ नि एउटा मन्त्रालय हुनुपर्छ भन्ने कुरा, जस्तो मन्त्रालय, किनकि हामीलाई सञ्चालन गर्ने जुन लबेदार सुरुवालवालाहरू हुन्छ उहाँलाई फौजीबारे जानकारी नै हुँदैन, कहाँ कुन युज गर्ने।
हजुर, सुरक्षा मन्त्रालय।
ए बाबा, तपाईँले खालि काङ्ग्रेसको चाहिँ गृहमन्त्री भयो भने काङ्ग्रेसको सुरक्षा गर्नलाई चाहिँ जिल्ला एसपी लिएर जानुहुन्छ भने अरूहरूले सुरक्षा पाउँछ?
निकै निकै ओत लाग्दो तपाईँले ठ्याक्कै उत्तर पनि भनौँ कि यसलाई प्रश्न भनौँ कि यथार्थ भनौँ कि।
यथार्थ कुरो हो। म त पहिला आज भन्छु, मलाई 24 घन्टाभित्रमा यो त्यो ब्याच जति पनि चाहिँ ब्याचहरू छ नि, चाहिँ जस्तो एक ब्याच, दुई ब्याच, तीन ब्याच भएकाहरूलाई यो एसपी साहबहरूलाई एक ठाउँमा जम्मा गरेर तिमीहरूलाई चाहिँ नि यो 75-77 जिल्लामा जाने आदेश दिन्छु, तिमीहरू त्यहाँ गएपछि के के गर्छौ भनेर चाहिँ नि उहाँहरूसँग लिखित लिएर उहाँहरूको चाहिँ नि क्यापेबल अनुसार उहाँहरूलाई डिस्ट्रिक्टमा पठाइसकेपछि सुपरभिजन त डिआइजी आइजीहरूले गर्ने हो।
हजुर
नेताले मागेको एसपी त्यहाँ दिएर पठाउनुहुन्छ भने नेता त पार्टीको हो नि। आज देशमा हामीले चाहिँ नि जुन अहिले चाहिँ नि लिएर चाहिँ नि जुन चाहिँ नि दुर्गा प्रसाई हामीले लिएर गएको यो चाहिँ नि अभियानमा चाहिँ नि जुन मैले यतातिर पनि म आउँ, कारण के भने चाहिँ राष्ट्रपति तिनवटा चारवटा हामीले भोग्यौँ होइन, उहाँका के को हुनुभयो?
हजुर हजुर
पार्टीको मात्रै हुनुभयो।
हजुर।
ए बाबा, त्यसमा चाहिँ नि राजा लिएनौ, राजा भनेको सबको साझा हो। पार्टीले चलाएको चाहिँ नि पुलिस भइसकेपछि यो दुर्भाग्य हो। पुलिसलाई चाहिँ नि फ्री छोडिदिने हो भने टुडी खेल जत्रो जेल बनाउनु पर्छ भाइ।
दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष संवादको लागि नेपाल प्रहरीका पूर्व एसपी दिलीप बहादुर बस्नेत सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते भाइ, एकदम ठिक छु।
आरामै हुनुहुन्छ?
अब चाहिँ नि अहिले यो चाहिँ नि देशको चाहिँ नि परिस्थिति, राजनीति चाहिँ नि उथल पुथल,
अभियानमा लागिरहनु भएको छ, राजा फर्काउने अभियानमा लागिरहनु भएको छ।
दुर्गा प्रसाईको चाहिँ नि अभियानमा चाहिँ नि छ नि, उसले एउटा चिज तपाईँलाई म के सम्झाउन चाहन्छु भने, जब दुर्गा प्रसाईले चाहिँ नि मेचीमा
हजुर
राजालाई लिएर गएर चाहिँ नि बत्ती बालेर परेवा उडाइसकेपछि हामीले विश्वास गरेका थिएनौँ।
हजुर
हामी त्यहाँ केशरबहादुर विष्टलाई समेत लिएर हामी त्यहाँ पुगेका थियौँ।
हजुर। ए
त्यहाँ पुगिसकेपछि राजा नै चाहिँ नि ओर्लिसकेपछि ओहो दुर्गा प्रसाई त यथार्थ चाहिँ नि मान्छे रहेछन् भन्ने भने जहाँ राजै चाहिँ नि त्यहाँ सवारी भएर परेवा उडाइसकेपछि त्यो दिनदेखि अहोरात्र चाहिँ नि राजाको सवारी, दुर्गा प्रसाईको कार्यक्रम अहोरात्र चाहिँ नि हामी वाच र हेरेर हिँडिरहेछौँ।
वर्दी लगाउँदाखेरि बन्दुक बोक्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई कर्याप ज्याप बनाउने, पक्राउ गर्ने, वर्दी खोलिसकेपछि चाहिँ अभियानमा आउने,
वर्दी लाउनेहरू चाहिँ नि हेर्नुहोस्, सरकारको तलब रासन खाइसकेपछि हामीलाई आइजिपी गृह मन्त्रालयले जे जस्तो किसिमको आदेश दियो त्यही चिज गरेर हिँडेका हौँ। तर त्यहाँ पनि कुनै नचाहिने चिज चाहिँ नि जुन आफ्नो आत्माले यो चिज चाहिँ नि गलत हो भन्ने चिज छ नि, त्यो चिज चाहिँ नि त्यहाँ बसेर पनि गरिएन,
वर्दी लगाउँदाखेरि पनि गलत काम गर्नु भएन।
गलत गरिएन। कि हेर्नुहोस्, म एउटा चिज तपाईँलाई चाहिँ आज चाहिँ जानकारी दिन्छु।
हजुर,
म देशको एउटै ठाउँमा जनताले आइजिपीलाई रोकेर तिन तिनचोटि एउटै कार्यालयमा तिन तिनचोटि हाकिम भएको छु। चन्द्रनिगापुर, कटहरिया, रौतहटको कटहरिया, पर्साको पोखरिया, एक व्यक्ति तीन कार्यकाल जनताले रोकेर हामीलाई दिलीप बस्नेतै चाहियो भनेर म 3 दिन पटक चाहिँ छ नि
एउटै ठाउँमा
कार्यालयको इन्चार्ज भएर चाहिँ जनताको चाहना अनुसार काम गरेको छु। अब अहिलेको प्रहरी र चाहिँ नि राजाको पालाको प्रहरीमा चाहिँ नि तपाईँहरूले चाहिँ नि,
तपाईँ राजाको पालाको प्रहरी कि गणतन्त्रको पालाको प्रहरी?
म राजाको पालाको प्रहरी, म 2033 3/31 को म प्रहरी।
हजुर, राजाको पालाको प्रहरी भनेपछि त तपाईँको माओवादीसँग आम्ने सामने धेरै पटक भएको होला।
मसँग त चाहिँ नि अब यो तपाईँलाई चाहिँ नि मैले चाहिँ नि अहिले भने चाहिँ नि यो चाहिँ नि 2 दिन
दुई चार किस्सा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई, तपाईँको त्यतिखेरको जुन वर्दी लगाउँदाखेरिको, माओवादीसँग हतियार लिएर माओवादीसँग लड्दाखेरिको तपाईँले देशको लागि गरेको योगदानको बारेमा दर्शकहरूले पनि तपाईँको सुनौँ र तपाईँलाई सलाम गरौँ।
म तपाईँलाई यो 2049 सालको एउटा सानो चाहिँ नि जानकारी के गराउँछु भने, नेपालमा एउटा बारा, पर्सा, रौतहट, जनकपुर र तपाईँको युपी र बिहार तहल्का मचाएको चाहिँ नि एउटा शक्ति सिंह डाकु थियो, शक्ति सिंह भन्ने है, बरियारपुरको हो।
हजुर। ए हजुर
त्यसको ठुलो मनोहर कहानीमा पनि चाहिँ नि आएको छ।
हजुर,
त्यसलाई मैले 6 महिना 7 महिनाको चाहिँ नि अपरेसनमा
कहाँ हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म बारा कलैयामा छँदाखेरि हामी स्पेसल त्यही अपरेसनकै निम्ति एसपी सबीर थापा थिए, डिएसपी रमेश चन्द ठकुरी, जुन दुइटै आइजिपी भए।
हजुर
म चाहिँ नि एसपीमै चाहिँ नि 32 वर्ष भनौँ न, 32-30 वर्ष लगाएर हामीलाई हटाइयो। र रोचक कुरो के भने तपाईँले चाहिँ नि म 25 वर्ष चाहिँ मैले नेपाल प्रहरीमा खाएँ, त्यसपछि मैले 7 वर्ष सशस्त्रमा खाएँ।
हजुर। ए नेपाल प्रहरी पछि पनि तपाईँ सशस्त्रमा जानुभयो?
सशस्त्रमा गएर 7 वर्ष खाएँ। 7 वर्ष खाइसकेपछि म डिएसपी भएर सङ्खुवासभा चैनपुरमा, सङ्खुवासभा चैनपुर, तपाईँ सशस्त्र प्रहरीको चाहिँ नि अहिले हेडक्वार्टरमा गएर हेर्नुभयो भने म्युजियम बनाएर राखेको छ, जहाँ कि 24 जना कमान्डर अन the spot, अरू कति मरे अब सङ्खुवासभामै चाहिँ नि एकचोटि तपाईँहरू चाहिँ नि अब मैले आफैले भनेर पनि होइन, त्यहाँ गएर 24 जना त कमान्डर अन the spot, बाँकी त कति मरे कति मरे चैन ना माओवादीका।
हजुर हजुर, नेपाल प्रहरीका? ए माओवादीका।
माओवादीले मलाई आक्रमण 7 बजे गरेको, साँझ 7 बजे गरेको, बिहान 7 बजेसम्म हामी लडेको। मेरो 6 जना मरे, 24-25 जना चाहिँ नि अपाङ्ग भए, उनीहरूको कति मरे कति मरे चाहिँ नि 24 जना त कमान्डर त्यहाँ मरे। अब त्यो बेलाको प्रहरी र त्यो बेलाको सशस्त्र चाहिँ नि हामी कसरी जन्म्यौँ भन्ने कुरो यथार्थ चाहिँ नि अब तपाईँहरूलाई चाहिँ नि दिवा सपना जस्तो हुन्छ। अब अहिले
त्यतिखेर माओवादीसँग लड्दाखेरि तपाईँहरू आम्ने सामने गर्दाखेरि उनीहरू पनि हतियारधारी, तपाईँ पनि हतियारधारी, कतिखेर कहाँबाट गोली आएर कन्सर्टी उडाउने हो थाहा छैन। देशको माया लागेर घरको याद आउँथ्यो कि आउँदैन थियो?
हेर्नु, सबैभन्दा ठुलो कुरो के भने राष्ट्र है, त्यो बेलाको परिस्थिति तपाईँलाई म याद दिलाउन चाहन्छु। दाङको सतबरिया र चाहिँ नि दाङको आर्मीको गुल्म लुटिसकेपछि नेक्स्ट लडाइँ यो दिलीप बस्नेतको चाहिँ गुल्मसँग भएको हो, चैनपुर है।
हजुर। ए
अब त्यसको चाहिँ नि धेरै चिज चाहिँ नि मैले मिडियामा पनि भनिसकेको छु र यथार्थ चाहिँ नि माओवादीहरूले पनि चाहिँ नि माओवादीका कमान्डरहरूले पनि भनिसकेका छन् चाहिँ नि हामी यस्तो चाहिँ नि यदि त्यो हामी पूर्वाञ्चल हारेको भएदेखि सम्झिनुहोस् कि माओवादीले चाहिँ नि एक छत्र राज गर्थ्यो, तीबाट चाहिँ नि डिस्टर्ब, तीबाट चाहिँ नि सिद्धिएका हुन् चैनपुरबाट
12 घन्टा रातभरि लड्नुभयो।
पुरा टोटल्ली। बिहान बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म चाहिँ लडेको यथार्थ चाहिँ नि तपाईँले चाहिँ नि मैले मिडियामा चाहिँ हजार ठाउँमा मैले बोलिसकेको छु। त्यो बेलामा कस्तो थियो भने अब राजाको पालामा हामीले जागिर खाँदाखेरि ल एन्ड अर्डर हामी नेताको भन्दा पनि नि आफ्नो विभागीय चाहिँ नि स्टे अर्डरहरू चाहिँ नि भनौँ न हामी मान्थ्यौँ। अब अहिले हाम्रो जस्तो चाहिँ नि मेरो अञ्चलमा फलानु एसपीले सरुवा गरिदेऊ, मेरो अञ्चलमा ढिस्कानुलाई पठाइदेऊ, मेरो चाहिँ नि क्षेत्रमा चाहिँ नि डिआइजी फलानु पठायो, हाम्रो थिएन। तपाईँहरूलाई यथार्थ कुरो त हेरिहाल्नुभयो नि। यो चाहिँ नि गएको चाहिँ नि यो जिएनजी आन्दोलनमा मैले भनेको थिएँ, यदि प्रहरी र सशस्त्रले चाहिँ नि गन डाउन गर्यो भने देश कुन अवस्थामा पुग्दो रहेछ भन्ने कुरो हेर्नुभयो नि। आर्मी र पुलिसहरूले चाहिँ नि सशस्त्रले गन डाउन गर्दाको हविगत त तपाईँहरूले हेर्नुभयो नि। मैले यो चिज पहिला बोलेको थिएँ। कारण के भने चाहिँ नि हामी भनेको आगो हो, जस्तो किसिमले तपाईँले चलाउनुहुन्छ त्यस्तै किसिमले तपाईँ जल्नुहुन्छ।
तपाईँहरूसँग हतियार हुन्छ, हतियारको दम्ब हुन्छ, हतियार भइसकेपछि जता पनि पड्काइदिए भयो। जस्तै जेनजीमा पनि 76 जना त्यही हतियारले मारेको त हो नि।
तपाईँलाई यसो स्मरण गराउन चाहन्छु, जेएनजी भन्दा तिनकुने त तपाईँहरू पनि हुन्थ्यो, तिनकुनेको घटना जुन छ नि,
तिनकुनेमा पनि प्रहरीले दमन गरेको त हो नि।
नो, त्यो अनुसन्धान राम्रोसँग गरिदिए भएदेखि यो जेएनजी आन्दोलनलाई धेरै कभर गर्थ्यो।
गोली नै चलाउनु पर्ने बाध्यता चाहिँ किन आइरहेको त प्रहरीलाई?
यस्तो छ हेर्नुहोस्, हामीसँग एउटा अर्डर भन्ने चिज छ नि, जहिले पनि कुनै पनि चिज तपाईँले भोलि बिहान म फलानु ठाउँमा कार्यक्रम गर्दैछु भनेर तपाईँले सिडिओबाट इजाजत पत्र लिनुहुन्छ नि, या तपाईँलाई चाहिँ दिन्छ, तपाईँ फलानु ठाउँमा गर्नुहोस् भनेर तपाईँलाई दिन्छ नि, त्यहाँ सिर्फ एकजनाले दिया हुँदैन। डिस्ट्रिक्टको सुरक्षा संयन्त्रहरूको जो एउटा मिटिङ हुन्छ, आर्मी, सशस्त्र, नेपाल प्रहरी, गुप्तचर, यी चारजना बसेर तपाईँलाई चाहिँ के दिन्छ त चाहिँ ल तपाईँ यहाँ यस्तो गर्नुहोस्, यस्तो यस्तो जुलुस गर्नुहोस्, यहाँ यस्तो गर्नुहोस् भन्ने चिज चाहिँ तपाईँलाई दिएको हुन्छ। त्यसमा सबैभन्दा हामी प्रहरीले गर्न पर्ने के हो भने कुनै पनि चाहिँ राजनीतिक चाहिँ ऊ हुँदाखेरि घुसपैठ हुनसक्छ है भन्ने कुरो, किनकि त्यसलाई उत्तेजना गराउनको निम्ति त घुसपैठ त चाहिँ जरुरी हुन्छ। प्रहरीलाई चाहिँ सोझै आउने बित्तिकै बौलाहरू ढुङ्गा हान्ने हान्दैन नि, घुसपैठले गएर चाहिँ झिस्काइदिन्छ, ढुङ्गा हान्छ। त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ कमजोरी, हाम्रो पुलिसको चाहिँ अब चाहिँ कमजोरी भइसकेपछि त्यो त्यस्तो किसिमको घटना चाहिँ छ नि हुनसक्छ। जुलुसमा क्राउड भइसकेपछि, हुल्दङ्गा भइसकेपछि पहिला माइकिङ गर्छ, ल है तपाईँहरू यहाँभन्दा माथि हट्नुभयो आउनुभयो भने तपाईँहरूलाई हामी लट्ठी हान्छौँ भनेर लट्ठी सुरु हुन्छ।
हजुर,
लट्ठी हानिसकेपछि पानीको फोरा हान्छौँ, पानीको फोरा हानिसकेपछि रबर बुलेट हान्छौँ, रबर बुलेट हानिसकेपछि अनि मात्रै हाम्रो चाहिँ त्यो एसएलआर माने अब एसएलआरहरू जुन चाहिँ प्रहरीहरूलाई दिएको छ त्यसपछि त्यो युज गर्छु, त्यो पनि घोडामुन्तिर।
हो,
अब तपाईँलाई म एउटा चिज के बताउँछु भने जुन तिनकुनेको जुन घटना भयो, त्यो अस्तिको जुन चाहिँ हाम्रो चाहिँ जेएनजीको चाहिँ भयो, त्यो प्रहरीले मात्रै चाहिँ गराएको, त्यो संयोजित थियो भन्नुहोस् त। जेल तोड्न समेत पुगे होइन, जेल पनि तोडियो, सारा चिज भएको चिज त तपाईँले देख्नु भएको छ, कैदी पनि भागे।
हजुर, कैदी पनि भागे। तर नेपाल प्रहरी एसियाकै अब्बल प्रहरीमा पनि मानिन्छ। एसियामा तपाईँको अन्य देशहरूको तुलनामा नेपाल प्रहरीले अनुसन्धान गर्न चाहेको खण्डमा, निष्पक्ष रूपमा अनुसन्धान गर्न पाएको खण्डमा पानी मुनिबाट पनि ल्याउँछ है भन्ने धेरै उदाहरणहरू छन्। त्यो त तपाईँ नेपाल प्रहरीको अफसर भइसक्नु भएको मान्छे, तपाईँलाई प्रष्टै थाहा होला। त्यो थाहा छैन भने म तपाईँलाई भनिदिन्छु कति घटना छन् त्यस्ता।
म तपाईँलाई
पानीभित्रका पनि नेपाल प्रहरीले केसहरू खोजेर ल्याउँछ। किन जेल फुटाएका घटनाहरू र 12-13 हजार कैदी भागेका घटनाहरू अहिलेका आइजी साहब त तपाईँको अझ कविता पनि लेख्नुहुन्छ, उहाँ साँच्चीकै पछिल्लो समयको आइजिबी भन्दा अहिलेका आइजिबी दानबहादुर तपाईँको कार्की त अब्बल पनि ठानिनुहुन्छ। किन आइजी साहबले अहिलेको प्रहरीलाई अथवा सम्माननीय प्रधानमन्त्रीले अहिलेको नेतृत्वलाई आदेश नदिएको, ती कैदीहरूलाई खोजेर ल्याऊ भित्र हाल भनेर किन आदेश नदियो कि प्रहरी पहिलेको भन्दा अहिले फरक भइसकेको?
यही सबैभन्दा ठुलो कुरो म तपाईँलाई दुर्भाग्य चाहिँ सरकारलाई के भन्छु भने नेपाल पुलिस फोर्स भनेको बुझ्नुपर्ने तपाईँले के भने ल एन्ड अर्डर मात्रै मेन्टेन गर्ने। हामीलाई त यहाँ लडाउन, तपाईँलाई याद दिलाउन म चाहन्छु, 51-52को चाहिँ 12 बुधे के अरे कति 51 बुधे चाहिँ 51-52 सालमा 52 बुधे कि 51 बुधे चाहिँ जब चाहिँ प्रचण्डहरूले दिएर गइसकेपछि नि हामीलाई यस्तो किसिमले लडाइयो, हामी लड्न जन्मिएको प्रहरी होइन।
हजुर हजुर
ल एन्ड अर्डरको मेन्टेन गर्ने चाहिँ नि हो के सबैभन्दा पहिला अगाडि को हुन्छ त? त्यही पुलिस हुन्छ। त्यसपछि दोस्रो के थियो? आर्मी मात्रै थियो। यही चिज के भने नेसनल सेक्युरिटीको निम्ति आर्मी हो। अब यो चिज चाहिँ नि हाम्रो 49-50 जनासम्म चाहिँ नि एकै च्यानमा हामी प्रहरीहरू मरिसकेपछि सशस्त्र भनेको चिज चाहिँ नि आफ्नो द्वन्द्व चाहिँ नि देशमा चाहिँ नि इन्टरनल द्वन्द्वको निम्ति जन्मेकै सशस्त्र हो, सशस्त्र प्रहरी। यो अहिले जुन चाहिँ नि हाम्रो सशस्त्र प्रहरी बल छ नि, त्यो माने आफ्नो इन्सर्जेन्सीको उसमा चाहिँ नि काम गर्ने भनेको आर्मीलाई नेसनल सेक्युरिटी भयो, सिभिलियन पुलिस भनेको खास गरी के हो भने इन्भेस्टिगेसन, जुन तपाईँले भन्नुभयो नि, नेपालको पुलिस यति अब्बल कि वर्ल्डमा चाहिँ कहलिएको चाहिँ नेपाल पुलिस हो, बुझ्नुभयो।
हजुर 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 हजुर,
तर के हो भने दुरुपयोग हो। हामी 50-50 जना 51-51 जना मर्दा त्यहाँ के भन्थे चाहिँ नि तपाईँहरू जस्तो पत्रकार बन्धु र चाहिँ नि नेताहरूले, ए प्रहरी मरेछ हेर त त्यहाँ 51 जना। ए बाबा, प्रहरी भनेको लड्न जन्मेकै होइन, उसलाई कानुनले दिएको आदेश मेन्टेन गर्न बनाएको हो। तपाईँ कुनै पनि चाहिँ नि जुलुस या केही चिज गर्दाखेरि पहिला अगाडि फ्रन्टमा को हुन्छ? नेपाल प्रहरी हुन्छ।
नेपाल प्रहरी।
नेपाल प्रहरीले नसक्ने बित्तिकै के आउँछ? सशस्त्र आउँछ। सशस्त्र प्रहरी नसकेपछि के हो त? अनि आर्मी आउँछ। यो हो के? या त कहाँ पनि चाहिँ लिएर गएर झोसिरहेछ।
यति अब्बल प्रहरीलाई मैले अघि नै हजुरलाई भने, यति अब्बल प्रहरीलाई त्यो जेलबाट भागेका कैदीहरू खोजेर ल्या भनेर माथिबाट आदेश दियो भने त नेपाल प्रहरीले त तपाईँको 24 दिनमा खोजेर ल्याउँछ, आदेश किन नदिएको?
यो आदेश दिने जुन छ नि, आज मैले चाहिँ नि कतिचोटि यो भनिसकेँ, हामीलाई जुन जुन गृहको अन्तर्गत जुन राखिएको छ नि, हाम्रो एउटा दुर्भाग्य हो कि यो देशमा मैले पहिला धेरैचोटि बोलिसकेको छु, यो सुरक्षा अङ्गहरूको चाहिँ नि एउटा मन्त्रालय हुनुपर्छ भन्ने कुरा, जस्तो मन्त्रालय, किनकि हामीलाई सञ्चालन गर्ने जुन लबेदा सुरुवालवालाहरू हुन्छ उहाँलाई फौजीबारे जानकारी नै हुँदैन, कहाँ कुन युज गर्ने।
हजुर, सुरक्षा मन्त्रालय।
ए बाबा, तपाईँले खालि काङ्ग्रेसको चाहिँ नि गृहमन्त्री भयो भने काङ्ग्रेसको सुरक्षा गर्नलाई चाहिँ नि जिल्ला एसपी लिएर जानुहुन्छ भने अरूहरूले सुरक्षा पाउँछ?
निकै निकै ओत लाग्दो तपाईँले ठ्याक्कै उत्तर पनि भनौँ कि यसलाई प्रश्न भनौँ कि यथार्थ भनौँ कि।
यथार्थ कुरो हो। म त पहिला आज भन्छु, मलाई 24 घन्टाभित्रमा ए त्यो ब्याच जति पनि चाहिँ ब्याचहरू छ नि चाहिँ जस्तो एक ब्याच, दुई ब्याच, तिन ब्याच भएकाहरूलाई यो एसपी साहबहरूलाई एक ठाउँमा जम्मा गरेर तिमीहरूलाई चाहिँ नि यो 75-77 जिल्लामा जाने आदेश दिन्छु, तिमीहरू त्यहाँ गएपछि के के गर्छौ भनेर चाहिँ नि उहाँहरूसँग लिखित लिएर उहाँहरूको चाहिँ नि क्यापेबल अनुसार उहाँहरूलाई डिस्ट्रिक्टमा पठाइसकेपछि सुपरभिजन त डिआइजी आइजीहरूले गर्ने हो।
हजुर
नेताले मागेको एसपी त्यहाँ दिएर पठाउनुहुन्छ भने नेता त पार्टीको हो नि। आज देशमा हामीले चाहिँ नि जुन अहिले चाहिँ नि लिएर चाहिँ नि जुन चाहिँ नि दुर्गा प्रसाई हामीले लिएर गएको यो चाहिँ नि अभियानमा चाहिँ नि जुन मैले यतातिर पनि म आउँ, कारण के भने चाहिँ राष्ट्रपति तिनवटा चारवटा हामीले भोग्यौँ होइन, उहाँका के को हुनुभयो?
हजुर हजुर
पार्टीको मात्रै हुनुभयो।
हजुर,
ए बाबा, त्यसमा चाहिँ नि राजा लिएनौ, राजा भनेको सबको साझा हो। पार्टीले चलाएको चाहिँ नि पुलिस भइसकेपछि यो दुर्भाग्य हो।
यो प्रश्न, यो तपाईँको कुरो चाहिँ एकदम मननयोग्य कुरो पनि हो। यदि सुरक्षा निकायलाई जस्तै तपाईँलाई अहिले भर्खरकै घटना पनि छ एउटा, वैज्ञानिक डाक्टर महावीर पुनले नेपालमा इनोभेसन गर्नुपर्छ भनेर आन्दोलन गर्नुभयो। आन्दोलन गरिसकेपछि उहाँले एउटा छुट्टै मन्त्रालय लिनुभयो र त्यो मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। त्यस्तै तपाईँले भने जस्तै सुरक्षा अङ्गहरू देश नै हेर्ने, देश बचाउने, देशको रक्षा गर्ने चिजहरू हुन्। देशमा कुनै गलत भयो भने त्यही सुरक्षा प्रमुख सुरक्षा निकाय नै जानुपर्छ। किन यो सुरक्षा निकायहरूलाई चाहिँ विवादित राख्ने? पार्टीको गृहमन्त्री जस्तै अब अहिले राजसभाको गृहमन्त्री राजसभाको एसपी जाने भयो तपाईँको भनेको जस्तै, यसलाई चाहिँ निष्पक्ष बनाऊ, एउटा छुट्टै एउटा मन्त्रालय बनाऊ, सुरक्षा मन्त्रालय। त्यसमा चाहिँ पहिलेका अब्बल भनिएका जो चाहिँ प्रहरीका निरीक्षक, महानिरीक्षक अथवा एसपी भन्दा माथिल्लो लेभल जसले चाहिँ देशको लागि तपाईँहरू जस्तै मैदानमा खटेर देशै बचाउनुको लागि लड्नु भएको छ, अहोरात्र खटिनु भएको छ र अब्बल हुनुहुन्छ, उहाँहरूलाई नेतृत्व दिउँ भनेर एकचोटि सरकारसँग यो कुरा राख्नु नि त तपाईँहरू भूतपूर्व प्रहरीहरूको सङ्गठन मिलेर।
म यस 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 बराबर म बाबा एउटा चिज कस्तो म तपाईँलाई भने अचम्मको कुरो के हो भने यो देशमा एकदम दुःखलाग्दो कुरो के हो भने नि, हेर्नुहोस्, आज म भारतको कुरोबाट म सुरु गर्छु।
हजुर हजुर
त्यहाँ एउटा विवेकानन्द इन्स्टिट्युट भन्ने छ, जहाँ डोभाल भन्ने खुब नाम सुन्नु भएको छ नि, डोभाल भन्ने हुनुहुन्छ नि, उहाँ नेसनल सेक्युरिटी एडभाइजर हो।
हजुर, डोभाल, हजुर हजुर, सुरक्षा प्रमुख, हजुर हजुर
उहाँ डाक्टर विवेकानन्द इन्स्टिट्युटबाट जस्तो अर्थमन्त्री यी छन् नि, जुन अहिले चाहिँ के रमण भन्ने चाहिँ त्यो लेडिज हुनुहुन्छ होइन, यी सबै कहाँबाट आएका भने चाहिँ छ नि त्यो विवेकानन्द इन्स्टिच्युटबाट आएका हुन्, सबै भूतपूर्व कर्मचारीहरू हुन्।
हजुर। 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 ए
अहिले परराष्ट्र मन्त्री नै हेर्नुहोस्, हो क्या होइन, सचिव हुनुहुन्थ्यो उहाँ होइन।
हजुर। हजुर। हो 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 हो। हजुर।
मेरो भनाइको कुरो के भने जयशङ्कर, म तपाईँलाई एउटा चिज के भन्छु भने हाम्रो देशमा यस्तो प्रहरी छन् अहिले, पानी मुनि पनि चाहिँ यदि चाहिँ गएको चाहिँ छ भने त्यहाँबाट पनि निकालेर चाहिँ ल्याउन सक्छ।
जयशङ्कर निकालेर ल्याउँछन् छन्। हजुर।
त्यो चिज चाहिँ छ नि, मैले अघि भने नि, यो मेरो हाम्रो भन्ने चिज छोडेर 77 जिल्लामा जाने एसपीसँग यो सायद मलाई जहाँसम्म लाग्छ यो गृह मन्त्रालयले पनि काम लाग्ला, सरकारले पनि काम लाग्ला। सुरक्षा भनेको चिज सबलाई चाहिन्छ।
हो
77 जिल्ला जाने एसपीहरूलाई एउटै ब्याचको या चाहिँ डिफ्रेन्ट ब्याचको लिएर आएर ल तपाईँहरूलाई म 77 जिल्ला चाहिँ जानको निम्ति कुन कुन जिल्ला जान चाहनुहुन्छ, तपाईँ त्यहाँ गएर सर्वप्रथम के गर्नुहुन्छ, दोस्रो चरणमा के गर्नुहुन्छ, तेस्रो चरणमा के गर्नुहुन्छ भन्ने चिज एग्रिमेन्ट गरेर निष्पक्षताले उनीहरूलाई चाहिँ लजाओ भनेर चाहिँ सरुवा गरेर पठाएर सुपरभिजन भनेको चिज छ नि एसएसपी, डिआइजी, आइजीहरूले चाहिँ नि गर्ने हो। म पिसकिपिङ फोर्समा कम्बोडियामा गएर आउनुहोस्, म तपाईँलाई देखाउँला, कम्बोडिया जस्तो जहाँ 10,000 त डक्टर र इन्जिनियर मारे, 10,000, त्यो ठाउँमा पिसकिपिङ फोर्स नेपाल प्रहरीबाट गएर सकुशल चाहिँ यो देशमा फर्केर आएर चाहिँ आउने चाहिँ व्यक्ति म स्वयं हुँ।
ए
या त के छ भने तपाईँले खटाउने बेलामै चाहिँ दुविधा चाहिँ उहाँको एसपीले चाहिँ बाह्रको चाहिँ माननीयज्यूले हजुर त्यो फलानलाई पठाइदिनुहोस् न, त्यो त्यहाँबाट गएको एसपीले अब तपाईँले चाहिँ अब हाम्रो खरेल चाहिँ नि एसएसपीले त ब्रिफकेसै लिएर गएर बुझाउनु पर्छ। मैले भनेको होइन, चाहिँ तपाईँहरूले चाहिँ आफै हामीलाई देखाउनु भएको छ।
हो।
मेरो भनाइको कुरो के भने नेपाल पुलिस फोर्समा राम्रो चाहिँ हाम्रो नभनिकन राम्रो खोज्ने हो भने नि 24 घन्टामा यी दुलाभित्र भएका सबै चाहिँ बाहिर निकालिदिन्छ।
त्यसको लागि तपाईँले भनेको जस्तै छुट्टै एउटा संरचना चाहियो र नेतृत्व पनि अब्बल चाहियो।
र अर्को कुरो के भने चाहिँ नि भारतमा अहिले तिनटैलाई चाहिँ हेर्ने एउटा चाहिँ चिफ बनाएको छ, आर्मीलाई, सशस्त्र र चाहिँ छ नि पुलिसलाई।
हजुर।
भारतमा चाहिँ चिफ अफ the केही बना मनमा आइजिपी भन्दा सुपर आइजिपी भनेर चाहिँ बनाएको छ, त्यो बनाएको छ नि इन्डियामा।
ए हजुर।
मेरो भनाइको कुरो के भने हामीलाई छुट्टै यो लबेदा सुरुवाल लाउने चाहिँ मन्त्रालयबाट हटाएर बन्दुक बारुद बोक्ने चाहिँ मन्त्रालय बनाउनु पर्यो। अनि त्यसपछि तपाईँले चाहिँ रिजल्ट पाउनुहुन्छ। म त यथार्थ या 30 वर्ष 32 बताउनुहोस् न, 25 वर्षको उमेरमा जागिर खाने, 55 वर्षको उमेरमा जागिर जाने, नेपाल प्रहरी र सशस्त्र प्रहरी मात्रै सौतिनी आमाको छोरो हो? बताउनुहोस् त। 55 वर्षको उमेरमा जागिर गइसकेपछि 55 वर्षको चाहिँ 90 वर्ष चाहिँ अहिले आयु चाहिँ मेडिकलले भनौँ न, मेडिकल साइन्सले 90 वर्ष, बाँकी चाहिँ त्यत्रो 35-40 वर्ष के गर्ने?
पेन्सन खानै बस्ने,
म अहिलेसम्म खाइरहेको छु पेन्सन, भन्नुहोस् त, मेरो काम छैन।
देशको लागि अब केही गर्नु पर्यो। अब फेरि राजनीतिक प्रसङ्गमै जाउँ। त्यसपछि तपाईँ सुरक्षाको ठाउँ छोडेर ठ्याक्कै अहिले अभियानमा आउनुभएको छ। अभियान पनि कस्तो लिएर हिँड्नु भएको छ भने गणतन्त्र बल्ल बल्ल गणतन्त्र आएको देशमा अब यो गणतन्त्र कामै लागेन, निरङ्कुश राजतन्त्र चाहियो, राजतन्त्र ल्याउनै पर्छ भनेर लाग्नु भएको छ। राजतन्त्र चाहिँ किन चाहियो देशमा भन्नु त?
मैले यहाँलाई अघि पनि भनेको छु, एउटै चिज के भने चाहिँ नि राजाले जनतालाई,
हजुर।
जनताको नासो राजाले त मागेको थियो कति, मलाई चाहिँ नि दुई वर्ष कि कति चिज दियो, म चुनाव सुनाव गरेर तिमीहरूको चाहिँ नि फेरि चाहिँ तिमीहरूको चाहिँ उसमा फिर्ता गरिदिन्छु भने चाहिँ राजाले चाहिँ नि लिए होइन।
हजुर।
माघ 19 कि चाहिँ नि के कति कति चाहिँ नि यिनले लिए। लिइसकेपछि यिनीहरूले के भने होइन कुभो भनेर चाहिँ नि 7-8 पार्टीले जुलुस गरे, यहाँ वहाँ गरे, मान्छे मर्नुभन्दा ल ला भनेर चाहिँ नि राजाले जनताको नासो जनतालाई भनेर चाहिँ नि फिर्ता गरे। हामीलाई चित्त के बुझेको थिएन भने यो गलत भइरहेको छ है भन्ने कुरो जुन 12 बुँदे जुन भयो नि, हेर्नुहोस् प्रसङ्ग भयो, 12 बुँदे जुन भयो यो गलत भयो, गलत थियो।
हजुर, त्यो सम्झौता गलत थियो। जनताहरूले अहिले बुझेका छन् यो राजतन्त्र भनेको निरङ्कुश हो भनेर। राजतन्त्र निरङ्कुश हो कि जनताको बुझाइ निरङ्कुश हो?
यो एउटै चिज के भने चाहिँ नि मान्छेले जबसम्म अर्कोलाई चाहिँ नि नराम्रो भन्दैन नि ऊ राम्रो बन्न सक्दैन। यो राम्रो बन्नको निम्ति यो गणतन्त्रवादीहरूको चाल हो। खैर राजाले आउँ, अब राजाले के गरे त दिए ल भनेर चाहिँ नि गणतन्त्र आयो, जनताले भोट पनि दिए। ल बताउनुहोस् त अहिले विस्थापित भएका चाहिँ नि कुन चाहिँ नि माओवादी, काङ्ग्रेस, एमाले सरकार त यिनीहरूले पनि त 35 वर्षसम्म चलाए।
हजुर।
यी हिजो हात्ती छाप चप्पल लगाउनेहरू यिनका सम्पत्ति अहिले हेर्नुहोस् त, गरिब जहाँको ती मध्यम वर्ग न तल जान सक्छ माथि जान सक्छ, धनी जति झन् धनी भन्दा जाने धनी। दुर्गा प्रसाईले जुन किसिमले चाहिँ नि लियो यो राजा, यसले यिनीहरूले राम्रो गरिदिए भएदेखि राजाको नामै आउँदैन थियो। यिनीहरूले यस्तो गरे कि चाहिँ नि अब तपाईँलाई मैले अहिले चाहिँ नि भन्नको निम्ति भ्रष्टाचार, अत्याचार, बलात्कार के चिज चाहिँ नि मैले 3 दिनसम्म पनि तपाईँलाई भन्यो भने चाहिँ नि त्यो चाहिँ टुङ्गिँदैन। अब म आउँछु चाहिँ गणतन्त्र भन्दा चाहिँ मैले यो दुर्गा प्रसाईको चाहिँ किन लिएँ भनेको, दुर्गा प्रसाईले चाहिँ जुन लिएको चाहिँ एजेन्डा जुन थियो नि, मलाई एउटा अचम्म चिज त म तपाईँलाई आज भन्छु, संसारमा राजनीति गर्ने व्यक्ति या अभियान चलाउने व्यक्तिले आफ्नो एजेन्डा तपाईँहरूको क्यामेराको चाहिँ नि मार्फत चाहिँ नि आह्वान गर्छ। तर दुर्गा प्रसाईलाई तपाईँहरू इन्भेस्ट भने छ नि, तपाईँहरूले चाहिँ दिएको इन्फर्मेसन अनुसार छ नि, संसारभरिबाट चाहिँ उसलाई कहाँबाट आउँथ्यो इन्फर्मेसन त दुर्गा प्रसाईले चाहिँ नि दुर्गा प्रसाईलाई खोज्न थाल्यो। उसले भनेको, दुर्गा प्रसाईजीले भनेको, उसले भनेको कति पर्सेन्ट ब्याज थियो, कति पर्सेन्टमा ल्यायो, यो चोर हो, यो बदमास हो, यो यस्तो छ, यो यस्तो छ। यथार्थ कुरो चाहिँ त उसले भनेको कुराहरू त ट्याक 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 मिल्दै त आएको छ नि। प्रभावित मान्छेले भन्नु न, त्यो तिनकुनेको घटना राम्रोसँग इन्भेस्टिगेसन भयो भएदेखि दुर्गा प्रसाई चाहिँ प्रधानमन्त्री हुन्थ्यो,
ए, तिनकुनेको घटनामा घुसपैठ भयो।
घुसपेट भयो। अनि त्यसपछि चाहिँ नि सुरुवात चाहिँ जहाँ देशभरि जुन आन्दोलन जुन भयो नि, देशभरि चाहिँ जुन चाहिँ यी सबै चारवटा चाहिँ पार्टी भनौँ न, राप्रपादेखि लगाएर काङ्ग्रेस, एमाले, माओवादीका यिनीहरूको चाहिँ पुरा टोटली स्थिति नेपो बेबी भनेको चिज कति दिनमा आएको भन्नुहोस् त, 5 दिन कि 7 दिन।
हजुर,
जब चाहिँ मान्छे लास्टमा अब कहाँ जाने कहाँ जाने भनेपछि लास्टमा चाहिँ यो दुर्गा प्रसाईले जन्माएको चिज कतै गएर जन्मियो,
हाइज्याक गर्यो भन्नु न।
हाइज्याक गर्यो। नेपो बेबी भन्ने चिज चाहिँ नि कति 10 दिनको थियो, 5 दिनको थियो,
5 दिनको नेपो बेबीले सत्ता कब्जा गरिसक्यो।
ल बताउनुहोस्। तपाईँहरू त चाहिँ नि जहाँ तपाईँहरू चाहिँ दोबाटो दोबाटोमा चाहिँ तपाईँहरू हाम्रो इन्फर्मेसन लिनुहुन्थ्यो, दुर्गा प्रसाईको इन्फर्मेसन लिनुहुन्थ्यो, तपाईँहरूले चाहिँ नि सबै चिजलाई देखाउँदा तपाईँहरूले पनि भन्नुहोस् न चाहिँ नि कसरी क्यालकुलेटले 1 2 3 4 5 6 कसरी मिलिरहेको थियो भन्नुहोस् त।
ठ्याक्कै त्यसको पछाडिको रहस्य के थियो एसपी साहब?
हेर्नुहोस्, मलाई एउटा चिज के लाग्छ भने यो गरिब मुलुक हो है,
हजुर हजुर
मैले तपाईँलाई यथार्थ चिज भन्नै पर्छ। त्यो दिनको घटना जुन चाहिँ छ नि 13-14 गते र पहिलो चाहिँ जुन जेएनजी चाहिँ निकालेको जुन यो सबै जति पनि हाई स्कुल छ नि
हजुर
काठमाडौँमा भए जतिका हाई स्कुलहरू र सरकारी स्कुलहरू छ नि, त्यहाँ अहिले चाहिँ नि त्यो सबै मेरो घरमा काम गर्ने पनि त्यो चाहिँ हनुमान ढोका परेको थियो।
हजुर
यता परेको भएदेखि मेरो एउटा छोरो थियो धर्मपुत्र, त्यो हनुमान ढोकामा परेको थियो र चाहिँ नि मेरो चाहिँ यतापट्टि दाहिने एउटा चाहिँ बस्ने त्यो काम गर्ने पनि स्कुलहरू सबै चाहिँ अल आउट गरेको थियो।
हजुर हजुर। ए,
हेर्नुहोस्, अल आउट। त्यो पहिलो घटना जुन छ नि, जुन किसिमले चाहिँ नि बाहिरबाट चाहिँ नि गोली चाहिँ छ नि, जुन तोडियो फोडियो जोडियो छ नि, त्यसको भोलिपल्ट भएको जुन चाहिँ नि घटना छ तपाईँ याद गर्नुहोस् न चाहिँ नि, कुन चाहिँ पार्टीको चाहिँ नि हरेक पार्टीको चाहिँ नि मान्छेहरू चाहिँ घर जला छ, एमाले काङ्ग्रेसको जला छ, माओवादीले फलानु जला छ। त्यो यथार्थ कुरो तपाईँहरूले चाहिँ त भिजुअलमा चाहिँ त तपाईँहरूले हामीलाई देखाउनु भएको छ नि। त्यो जेल तोड्नको निम्ति को गएको थियो? हाम्रो चाहिँ जनकपुरको मिश्रजी चाहिँ अहिले चाहिँ सचेतक कि के हुनुहुन्छ चाहिँ छ नि, उहाँ नै जानुभएको थियो।
हजुर। नेपाल प्रहरीलाई यसको अनुसन्धान गर्न दिने हो भने निष्पक्ष तरिकाले सबै कुरा बाहिर आउँछ।
यथार्थ म तपाईँलाई एउटा सानो कहानी सुनाउँछु भएको।
हजुर
तपाईँले एउटा चाहिँ नि जुन पश्चिममा चाहिँ नि निर्मला हत्याकाण्ड जुन छ नि, निर्मला हत्याकाण्ड लास्ट आवरमा पुगिसकेको थियो।
हजुर हजुर।
त्यो मेरो एउटा भाइ एआइजी धिरु बस्ने मेरो कान्छो भाइ हो।
ए,
डिएसपी एसपीहरू चाहिँ सस्पेन्ड गरेर चाहिँ त्यहाँसम्म पुगिसकेको थियो चाहिँ छ नि। जब मेरो छोरो पर्न खोज्छ तपाईँले चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्न थाल्नुहुन्छ भने त इन्भेस्टिगेसन भने सिद्धिगयो नि। कानुन भनेको नि राजालाई पनि लाग्नुपर्छ, त्यो तल बस्ने रैतीलाई पनि एउटै हुनुपर्छ कि। त्यो तपाईँले हेर्नु भएको छ चाहिँ नि कति चाहिँ नि माननीयजीहरूलाई चाहिँ कानुनै नलाग्ने, त्यो आइजिपीहरूलाई मात्र कानुन, खोरा गएको आइजिपीहरू चाहिँ देख्नु भएको छ 3-4 जना चाहिँ नि
अहिले पनि खोरमै हुनुहुन्छ।
बिचराहरू। पैसा जति राजनीतिमा चाहिँ यिनीहरूले खाए। सुडान काण्डमा तपाईँलाई कतिवटा हाम्रो 3टा आइजिपी चाहिँ जेल गए।
हजुर।
खाने हामीलाई थाहा छ को कोले खाएको छ भन्ने कुरो, तर उहाँहरूले व्यक्त गर्नुहुन्न कि म छोडाइहाल्छु तँलाई।
एकजना कर्मचारीलाई बलिको बोका बनाइदिनु भयो नेताहरूले।
यो भन्छ एउटा चिज हाम्रो पुलिस फोर्समा target will be change already finished. मतलब जब मलाई चाहिँ नि अहिले जस्तो चाहिँ छ नि यो तपाईँको चाहिँ यो अहिले बिवाइडीको चाहिँ जुन आएको छ नि, त्यो भएको त हो पक्कै, लिक नभइदिएदेखि त्यत्रो 2 4 5वटा 10वटा आयो भन्ने चिज चाहिँ नि त्यसमा चाहिँ नि यो मान्नु हुँदैन।
हजुर हजुर हजुर।
पछि यसले गरिरहेछ नि एकैचोटि चाहिँ नि बाढी आए जस्तो चाहिँ नि खोला आए जस्तो चाहिँ मोटर आयो।
700 भन्दा धेरै।
अब यो चिज मैले गरेको होइन भन्ने चिज छ।
अनि नेपाल प्रहरीले त्यहाँ अनुसन्धान गरिरहेको छ, सशस्त्र प्रहरीले अनुसन्धान गरिरहेको छ, किन सत्य तथ्य पत्ता लगाउन नसकेको त?
मैले एउटा चिज नि मलाई तपाईँले मेरो म एउटा चिज तपाईँलाई आज भन्छु, म बाउ भएर मेरो छोरोलाई भोलि बिहान कलङ्क लाग्न थाल्यो भने नि,
बताउनुहोस्। हजुर हजुर।
मैले पनि चाहिँ नि त्यहाँ चाहिँ नि अलिकति चाहिँ नि हो यो त चाहिँ नि भन्ने चिज छ नि। पहिले जन्म कसरी भयो, मतलब आइजिपी साहब, चिफ साहब, मैले लगाएको होइन उहाँहरूलाई, आइजिपी साहब र चिफ साहबलाई स्वतन्त्र काम गर्नु दिनुहोस् न।
पत्ता लाग्छ।
हामीलाई पत्ता, यिनीहरूको पत्ता साफ हुन्छ चाहिँ हामीलाई डाँडा कटाइदिनुहुन्छ हामीले झुट बोल्यो भने। म त त्यही ठाउँमा त्यही चाहिँ नि थालमा भात खाएर आएको मान्छे हुँ। नेपाल पुलिस फोर्स र चाहिँ नि हाम्रो आर्मी र चाहिँ नि ऊ चाहिँ नि भनौँ न हाम्रो बारेमा बुझ्नको निम्ति युएनमा गएर एसियाको नेपालीलाई भनेपछि नि जहाँ पानी हुँदैन, जहाँ ड्याङ्गो लाग्छ, जहाँ चाहिँ नि खाना चाहिँ नि राम्रो पाइँदैन, त्यस्तो ठाउँमा हामीलाई खटाउँछ।
हजुर।
त्यो ठाउँमा गएर अब्बल भएर आएको चाहिँ नि हामी नेपाल पुलिस फोर्सका चाहिँ नि अफसर हौँ कि, बुझ्नुभयो? यो त के वास्तवमा के हो भने चाहिँ नि बिचरा अब अँध्यारोमा चाहिँ नि बसेर चाहिँ हात्तीको पुच्छर छाम्या जस्तो हो कि।
तर अहिलेका गृहमन्त्रीले त नेपाल प्रहरीलाई म पूर्ण रूपमा स्वतन्त्र छोडिदिन्छु भनेर भन्नुभएको छ नि। उहाँले भने जस्तै भयो र तपाईँले भने जस्तै भयो भने ठ्याक्कै नेपाल प्रहरीलाई स्वतन्त्र भएर काम गर्न पायो भने पानी मुनिको पनि ल्याइदिन्छ भन्ने हाम्रो बुझाइ छ। र अहिलेका बहालवाला गृहमन्त्री सुदन गुरुङले अब नेपाल प्रहरीलाई काम गर्नलाई स्वतन्त्र छोडिदिन्छु भनेको छ नि, यो भयो भने के होला?
तपाईँ हामीले खोज्या कि आज दुर्गा प्रसाईले हामीले खोज्या कि सुशासन होइन, अत्याचार नहोस्, गरिबले पनि बाँच्न पाउनु पर्यो होइन।
हजुर हजुर।
हामीले जुन चाहिँ धनीवर्गले उठाएको कर गरिबसम्म पुगोस्, यही होइन र सुशासन भन्ने के?
हाम्रो चाहना देशमा सुशासन होस्। उहाँ हुनुहुन्थ्यो।
उहाँलाई चाहिँ म त के भन्छु भने चाहियो भने होइन, हेर्नु सल्लाह भनेको चिज चाहिँ नि छ नि सानो नगर्चीको पनि लिनुपर्छ कि।
हजुर।
पृथ्वीनारायण शाहले नगर्चीको पनि चाहिँ मैले त उहाँलाई सल्लाह दिन्छु, पुलिसलाई चाहिँ नि फ्री छोडिदिने हो भने